यो चाहिँ केही पनि होइन, यो आफै यो चाहिँ माथिसम्म यताको पाटासँगै जोडिएको ढिस्का हो। यो खिँदै गयो यताको कमलो थियो। यो चाहिँ अलिकति दह्रो हल्का सोइल, क्ले सोइल टाइपको अलिकति मिक्सिङ कमेरे माटो पनि भएकोले गर्दा चाहिँ यो चाहिँ रक हो। देउताले बनाएको होइन, रामले बनाएको होइन, लक्ष्मणले बनाएको होइन, भीमसेनले ढुङ्गा फालेर अथवा भीमसेनले बनाउँदै लगेको अनि कुखुरा बासीपछि छोडेर गएर चाहिँ यो रहेको हो भन्ने कुराहरू कति ठाउँ देखिन्छ। इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म यो गैरीगाउँदेखि पारी धरान उपमहानगरपालिका वडा नम्बर 20 अन्तर्गत सर्दु खोलाको पारीपट्टि छु। आज चाहिँ म हजुरहरूलाई अलिकति यो यहाँको जियोमोर्फोलोजी चाहिँ के कस्तो छ र डाँडा देख्ने बित्तिकै देउता मान्ने अथवा केही मान्ने चलनहरू भएकोले गर्दाखेरि अलिकति एउटा माटोको ढिस्काको बारेमा चाहिँ हल्का तपाईँहरूलाई म बताउँदै चाहन्छु है त। यो चाहिँ हाम्रो अलिकति धरानको बेस पाटा भएकोले गर्दाखेरि चुरे पहाड र तराईको सङ्गम र चुरे पहाडको चाहिँ बेस पाटा र यहीँबाट हिमालहरू उत्पत्ति हुने भएको कारणले गर्दा यो एरियामा चाहिँ यो माटो चाहिँ अलिकति यो एरियामा चाहिँ फरक छ भन्ने किसिम देखाउन खोजेको। यो एरियाको माटो चाहिँ अलिकति चिम्टाइलो खालको क्ले सोइल टाइपको छ र माथिपट्टि चाहिँ हाम्रो रिभर बेड मेटेरियलले छोपिएको पाटा हो। यो यस्तो खालको ले गर्दा चाहिँ यो चाहिँ पानी पर्दा र पानीले भिज्दा चाहिँ यो एरिया चाहिँ एकदमै घिउ जस्तो हुन्छ यहाँको माटो। यो चाहिँ पानी परेन भने चाहिँ पटपटी फुटेको माटो देखिन्छ र भिज्यो भने चाहिँ यो घिउ जस्तो हुन्छ है, एकदमै नरम हुन्छ, खेलाउँ खेलाउँ लाग्ने हुन्छ। यो चाहिँ प्राय मूर्ति बनाउनलाई चाहिँ काम दिन्छ हल्का। यो पानीले भिजेपछि त्यस्तो खालको फर्मेसन छ यो चाहिँ। यतापट्टि चाहिँ ठुलो चौर छ, यो फुटबल ग्राउन्ड पनि छ। अब यो पाटामा चाहिँ अलिकति एउटा ढिस्को म देखाउँछु हजुरहरूलाई। यो चाहिँ अब यो एरियाको पाटा चाहिँ यताको बेस मैले अहिले हिँड्दै गरेको यो चौरो सिरुहरू थुप्रै उम्रेको छ। अब यो चाहिँ यहाँदेखि सेग्रिगेसन भयो, माथिबाट बग्दै बग्दै आयो र यस्तो खालको छ। यतापट्टि चाहिँ डेब्रिज फ्लो बेला बेला हुन्छ अनि ठ्याक्क यताबाट आएर यो चाहिँ बनिएको छ। अलिकति यो पाटा भनेको चाहिँ एउटा म तपाईँहरूलाई देखाउँदैछु है त। यो चाहिँ अब यो नेपालको पूर्वदेखि पश्चिमसम्म नै विभिन्न ढिस्काहरू छ। यो चुरे पहाडको रेन्ज भएकोले गर्दा खालको पहाड छ। अब यो तपाईँको दमकदेखि माथि हात्तीलेदा पेल्टीमारी एरियादेखिको माथिको भाग हेर्नुहुन्छ भने चाहिँ अलिक फरक छ। त्यहाँ चाहिँ सिधै बोल्डर रिभर बेड मेटेरियल र पहिला 33 महासागर जति पनि थियो त्यो नै उठेर आएको देखिन्छ। तर यहाँ चाहिँ अलिकति क्ले लोम सोइल टाइपको यो ढिस्का यसरी बनिएको छ। यो चाहिँ यतापट्टि पनि रह्यो, खोलियो, यतापट्टि पनि खोलिएर ऊ चाहिँ कन्टिन्यू क्षयीकरण भएर चाहिँ यो बगिरहेछ। तर यो पाटा चाहिँ अलिकति थामिराखेको छ। अनि यो चाहिँ कसैले अब यो कसरी अडियो के अडियो भन्नको जिज्ञासा पनि होला हजुरहरूलाई। मैले फाल्नको लागि चाहिँ हजुरहरूलाई यो भिडियो बनाउन खोजेको। यो चाहिँ केही पनि होइन, यो आफै यो चाहिँ माथिसम्म यताको पाटासँगै जोडिएको ढिस्का हो। यो खिँदै गयो यताको कमलो थियो। यो चाहिँ अलिकति दह्रो हल्का सोइल, क्ले सोइल टाइपको अलिकति मिक्सिङ कमेरे माटो पनि भएकोले गर्दा चाहिँ यो चाहिँ रक हो। तर यसपटक चाहिँ पानी बढी नपरेकोले गर्दा र एकैचोटि पऱ्यो भने चाहिँ भिजेपछि ड्याममै भत्किनु पनि सक्छ र यतापट्टि खिसकेको छ यो पाटा, यसरी अडिरहेछ। अब यहाँ हेर्दाखेरि यो मसिनो क्षयीकरणहरू भएर दिनदिनै चोइटा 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 भएको देखिन्छ होइन। माटो नै ढुङ्गा हुनु खोज्यो तर सकिएन क्या, चोइटेर गयो, सुक्खा भयो। तर यो पानी परिराखेको भए चाहिँ अलिक फरक हुन्थ्यो, छ नै छ। यहाँ पनि चुनिने खिने होइन, क्षयीकरण घाम पानीले गर्दा चेन्ज भइबसेको छ। यस्तो छ यो उदयपुरतिर र तपाईँको दाङ देउखुरीको मास्तिरो पाटा र तपाईँ सुर्खेत जाने कोहलपुरदेखि माथि पनि यस्तो ढिक्काहरू थुप्रै छ। तपाईँ मावा खोला, रतुवा खोलाको माथि इलामतिर, दमक माथि इलाम पस्नुभयो भने धेरै कुराहरू देखिनुहुन्छ, यस्तै खालको ढिक्काहरू छ। खासै यो केही पनि होइन, देउताले बनाएको होइन, रामले बनाएको होइन, लक्ष्मणले बनाएको होइन, भीमसेनले ढुङ्गा फालेर अथवा भीमसेनले बनाउँदै लगेको अनि कुखुरा बासीपछि छोडेर गएर चाहिँ यो रहेको हो भन्ने कुरोहरू कति ठाउँ देखिन्छ। यो अज्ञानता भएपछि यस्तै हो। हटाउनुको लागि चाहिँ हजुरहरूलाई मैले यो भिडियो बनाउन खोजेको। यो चाहिँ क्षयीकरण हुने क्रम जारी छ, क्षयीकरण हुँदै जान्छ। र यसको सोइल कन्डिसन चाहिँ कोही ठाउँ चाहिँ अब रातो हुन्छ, कोही ठाउँ छिर्के मिर्के पनि हुनसक्छ। त्यसले गर्दा यो चाहिँ हाम्रो यसरी बनिएको भाग हो, केही पनि होइन खास चाहिँ। यसरी बुझ्नु पर्यो है त यो। र यो चाहिँ क्षयीकरण हुने क्रम जारी छ। यो चाहिँ हाम्रो पकुवा खोलाको आसपास र सर्दु खोलाको आसपासको मास्तिर भित्तामा पनि यस्तै खालको छ होइन। अनि खार खोला यो उता 5 नम्बर वडा धरान पानमारा एरियातिर जानुभयो भने त्यो छ। जहिले पनि तपाईँहरूले के विचार अहिले नयाँ कुरो जियोलोजिस्टहरूले फाइन्ड आउट गरेको छ भन्दाखेरि तपाईँको यो केराबारीदेखि पश्चिमपट्टि र यो बरा क्षेत्रदेखि पूर्वपट्टिको भागहरू चाहिँ पहिला चाहिँ एक समय चाहिँ छोपिएको, एक समय चाहिँ स्कार भएर चाहिँ नयाँ माटो आएर छोपिएर बनेको पहाड चाहिँ भनेर कुरा गरिरहेछ, त्यही नै हुनसक्छ। यहाँबाट हेर्दा चाहिँ धरानको आसपास चाहिँ यस्तो खालको देखिन्छ, यसरी छ। यहाँनिर पानी पनि उम्रिन्छ। विपोलहरू अलिकति यतापट्टिको जति पनि बनेको पहाडले गर्दा चाहिँ विपोलहरू धेरै छ र पाइपिङ भएर चाहिँ त्यहाँ उयो सेतो भएकोमा चाहिँ पानी उम्रिन्छ, तर ड्राई सिजनमा सुक्छ। यस्तो खालको छ र यसरी बुझ्नु पर्यो। कोही कोहीले चाहिँ देउता हो भनेर उदयपुर यो कमला नगरपालिका यो गाईघाट होइन एरियातिर चाहिँ भित्री मधेसको दायाँ बायाँको भागमा चाहिँ यो खालको चट्टानहरू चाहिँ फर्मेसनहरू चाहिँ धेरै देखिन्छ भन्ने हो। र कसै कसैले देउता हो भन्दै मुनि धेरै खालको खोपेर बनिएको रहेछ भनेर चाहिँ उहाँहरूले बताएको देखिन्छ, तर त्यो केही पनि होइन। ल दर्शकवृन्द, यो चाहिँ सेक्सन छ। अब यहाँ माथि हेर्दाखेरि योदेखि सरर हेर्दा चाहिँ माटोहरू यसरी जोडिएको छ। माथि हेर्दा चाहिँ यो सेक्सनमा चाहिँ एउटा लेयर फर्मेसन छ। यो चाहिँ माथिको रिभर मेटेरियल पहिला चेन्जेस भएर यहाँ छोपियो अनि यो छँदै थियो यसरी। अब यताबाट चाहिँ पानी यसरी उम्रेको छ। यहाँ कसैको पूजाआजा गर्ने होला, यो पानीको मूल फोहोर नगरौँ भनेर देउता बनाउने हो, सिमे भूमे भन्ने अर्थै त्यो होला। अब त्यतिखेर जानेकै त्यति थियो, अनि फोहोर नगरून् भनेर सिमे भूमेको पूजा गर्ने भन्ने होला। अनि त्यही पानी खानाले गर्दा चाहिँ गुमुत केही पनि नहोस्, मान्छेले फोहोर नगरोस् भनेर चाहिँ भन्नु खोजेको होला। अब अहिले त अब हरेक कुराको नयाँ टेक्नोलोजी अनुसार फोहोर गर्दा यो हुन्छ, कीटाणु यो हुन्छ, कोलिफर्मदेखि लिएर बिओडी, बायोकेमिकल अक्सिजन डिमान्ड होइन, केमिकल अक्सिजन डिमान्ड, फोहोर कीटाणुका कुराहरू चाहिँ पछि नयाँ अहिले टेक्नोलोजी आएपछि चाहिँ बनाउन खोजेको। यो एरियामा चाहिँ यस्तो खालको छ। यो सेक्सनमा हेर्दा माथिपट्टिको भाग र यो खोलिएर रहेको छ नि, जति पनि खोलियो खोलियो पानीले पर्दा खोलियो, अनि त्यस पछाडि यतिको भाग चाहिँ रहेको, यो पनि कन्टिन्यू कटान भइरहेछ। अब यो यतापट्टि चाहिँ फरक छ, यहाँ आएर अर्को कलर भयो। यो चाहिँ यी घिउ जस्तो हुन्छ भनेको थिएँ नि मैले हजुरहरूलाई, यी भिजिरहेको भने चाहिँ घिउ जस्तो हुन्छ कि, भिज्न नपाएपछि चाहिँ यसरी हुन्छ। र यो मूर्ति बनाउनको लागि अरू टेम्पोररी कामको लागि चाहिँ राम्रो हुन्छ भन्ने छ। यो पानीले कटान गरेपछि यसरी फर्मेसन भयो। यता पनि यो छ, यता पनि यो छ। यो चाहिँ यसो खालको छ बिरुवाहरू। अब यो चेपिएर त्यति सप्रेको र फस्टाएको पनि छैन। यसरी नै यो चुरे पहाडको रेन्ज चाहिँ यसरी नै बेसमा चाहिँ रहन्छ। कति ठाउँ चाहिँ अब फरक पनि छ, यसरी छ। यहाँ फुट्यो, पटपट्टि यसरी फुट्छ। ल हेर्नुहोस् त, यसले चाहिँ माटो म्याक्सिमम् पानी चाहिँ चुसेको हुन्छ, राखेको हुन्छ, रिटेन गरेको हुन्छ। तर जब यो सुक्खा हुन्छ अनि यसरी फुट्छ। तर जहिले तहिले भिज्यो भने चाहिँ यी खेलाउँ खेलाउँ लाग्ने यी घिउ जस्तो हुन्छ क्या। यही नै फेरि पछि झम्बल र कुटे नै भाँसिँदैन सुकेपछि। भनेपछि अलिकति क्ले सोइल चाहिँ फरक भयो भने चाहिँ यसरी हुन्छ र हामीले यसरी बुझ्नु पर्यो। यो पनि अलिक फरक छ। यहाँ देउता पूजाआजा के हो मान्दो रहेछ, आफ्नो आस्था हो। खास चाहिँ यहाँ पनि फुटेको छ नि धेरै होइन।
अब पानी चाहिँ हाम्रो चिम्टे माटोमा चाहिँ पानी छिर्दैन, इम्पर्भियस लेयरको काम गर्छ। र यो भिज्यो, भिजेर यता ऊ यसलाई छोप्न सकेन, छिर्न सकेन, क्यापिलराइज भएन भने माथि सर्न सकेन। मट्टीतेल तल हुन्छ तर सलेदोबाट माथि गुपी बलेर चुस्छ नि, हो त्यो जस्तै यहाँबाट यहाँ सर्दा फेरि माथि झन् फुटिसकेछ। चिम्टाइलो माटो चाहिँ त्यसरी हुन्छ। अब यहाँ हेर्नुहोस् है त, कति खेलौँ खेलौँ लाग्छ नि है। यही राजस्थान आवाली एरिया, बुन्देलखण्ड र क्रेटन एरियातिर पनि मारवाड क्षेत्र पनि त्यस्तै खालको छ। मारवाड क्षेत्र भएकोले मारवाडी नेपालमा अथवा धरानमा आए भनेर भन्छन्, काइँयाहरू भन्थ्यो, त्यो खालकै हो। त्यतापट्टि मारवाड एरिया छ, राजस्थानतिर जानु भने त्यो एरिया जस्तै यो त्यहाँको चाहिँ कलहरू खन्दा ठुल्ठुलो टनेलिङ बोरिङ गर्दाखेरि चाहिँ यो माटोहरू चाहिँ बोरिङको एरियामा चाहिँ लगाइन्छ। दायाँ बायाँ चाहिँ हाम्रो माटो नखसोस् र सिमेन्टीको काम गरोस् भनेर चाहिँ राखिँदो रहेछ। यो एरिया त्यो पनि छ र यसरी छ दर्शकवृन्द सर ल।